दाङकी अमृता 18 वर्षको छँदा उनी भर्खर कक्षा 8मा पढ्थिन्। बुवा आमाले ढिला गरी स्कुल भर्ना गरिदिए। पढाइ राम्रै थियो। यो बीचमा कपिलवस्तुका ईश्वरी भट्टराईले उनको हात माग्न पुगे। ईश्वरीले बुवा आमा नलिकन उनको हात माग्न गएका थिए। यतिको आँटिलो केटोले छोरी राम्रैसँग पाल्ला नि भन्ने अमृताको बुवा आमालाई लाग्यो र छोरीलाई दिने निर्णय गरे। ईश्वरी भारतमा रोजगारीका लागि जाने आउने गर्थे। त्यही कारण ईश्वरी र अमृताको बिहेको 2 वर्षमा छोरी जन्मिन्। त्यसको 2 वर्षमा फेरि छोरा मनोज जन्मिए। ईश्वरी भारत जाने आउने क्रम चलि नै रहेको थियो। त्यो बीचमा छोरा मनोज 2 वर्षको हुँदा ईश्वरी भारतको पन्जाब गए। अमृता त्यसबेला जम्मा 24 वर्षकै थिइन्। उनी पन्जाबको अमृतसर भन्ने ठाउँमा छन् भन्ने आफन्तले उति बेला बताएका थिए। 2 वर्षको छाडेर गएको छोरा मनोज अहिले 19 वर्षका भए। उनी कक्षा 12मा पढ्छन्। छोरीको 2 वर्ष पहिले बिहे भइकन नातिको जन्म भइसक्यो, तर ईश्वरी आजसम्म पनि फर्किएनन्। 17 वर्ष लामो कहाली लाग्दो समय अमृताले उनै श्रीमान ईश्वरीको नाममा बिताइन्। ईश्वरीकै छोराछोरी र बुढा भएका बा आमाको स्याहार गरेर बिताइन्। श्रीमानको माया के हो समेत अनुभव गर्न नपाएका अमृताले उनै श्रीमानकै नाममा सिउँदोमा सिन्दुर सजाएर पुरापुर जवानी नै त्याग गरिदिइन्।
हजुर घरको एउटा छोरा सोच्न पर्ने सब कुरामा हजुर कहाँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको यादमा हामी तडपिरहेछौँ। छिटोभन्दा छिटो सम्पर्कमा आउनु, पत्थर जस्तो मन गराएर नबस्नु, छिटो घरमा आउनु, यही भन्न चाहन्छु।
बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ।
मम्मीले अब कहिले पनि बाबाको साथ पाउनु भएन। अब सँगै दुईवटा दम्पति हिँड्नु भन्ने कहिले पनि देखेन। अब मैले भने बाबाको माया अब 1.5-2 वर्षको उमेर कसरी सम्झिने र अझसम्म मैले पाउन सकेन बाबाको माया। अनि आमाको अब एक्लै छोरो, बाबा चार बहिनीको चार बहिनी छोरी एक भाइ छोरा मात्रै हो। अनि आमालाई पनि धेरै दुःख भयो, छोराको आशमा अझै पनि रुनुहुन्छ आमा।
छोरो लापत्ता भइदियो। मैले सुख र सन्तोष पाएँ। फेरि फिर्छ। उसले हाम्रो छोरो भने नि बुहारी भने पनि उयो। अब रोक्स्या बानी भोक्स्या बानी अरूको बुहारी निरोगी देखेर मैले भएन के रे बाबु, जस्तो भए त मलाई त यही हो नि, एक मुठी पानी ततारिदिने त होइन।
हो नि आमा, हो नि,
यसो दुला छैन भने मैले यहाँ टेक्र उहाँ टेक गराउने, भोलि आएर मर्दाखेरि त यसै गातो पानी खाने पनि बाबु होइन।
हो नि आमा, हो नि, हो नि। त्यसैले दर्शकवृन्द, हामीले अमृता जस्तो महान नारीको मुक्त कण्ठले जतिसुकै प्रशंसा गरे पनि कमी हुन्छ। उहाँको सम्मानका लागि सबैले एक एक सेयर अवश्य गर्नुहोला ताकि यो भिडियो अमृताको उनै निष्ठुरी श्रीमान ईश्वरी भट्टराईसम्म पुगोस्। म्याडमलाई सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद छ र तपाईँलाई म सलाम पनि गर्न चाहन्छु। तपाईँ जतिको एउटा महिला, तपाईँबाट धेरै महिलाले सिक्नुपर्ने धेरै ठुलो पाठ छ।
हजुर
अब म तपाईँको सुरुबाटको कहानीमा जान चाहन्छु है।
हजुर
दुईटा बच्चा तपाईँको,
हजुर, दुईटा बच्चा, एउटा छोरी।
एउटा छोरा एउटा छोरी। यो बाबु 2 वर्षको थियो, छोरी थिइन् 4 वर्षको।
हजुर, 4 वर्षकी
तपाईँको श्रीमानको नाम चाहिँ
ईश्वरी भट्टराई।
ईश्वरी भट्टराई।
हजुर
उहाँको मैले फोटो अहिले देखाइरहेको छु स्क्रिनमा है।
हजुर।
उहाँ अब घर छोडेर हिँड्दाखेरिको त्यति बेलाको कहानीबाट सुरु गर्नुहोस्।
सर, घर छोडेर हिँड्दा त 2061 साल असोज महिनामा हो। घर सल्लाहले राम्रैसँग बुवाले,
देशमा त्यति बेला माओवादीको द्वन्द्व थियो, द्वन्द्वकाल थियो होइन?
हजुर थियो त्यति बेला डन्डकाल थियो।
अनि
अनि डन्डकाल थियो, घर सल्लाहले राम्रोसँग आफ्ना मामाका छोराहरूसँग, भाइहरूसँग, दुई भाइ आफ्नै छोरा जस्ता भाइहरूसँग, दुई भाइसँग तिनजना मिलेर बुवाले यहाँबाट गाडी चलाउन लैजानु भयो 4 नम्बर जितपुर लगेर चढाइदिइसारेर सल्लाहले किराय खोजेर पठाउनु भएको। उहाँ गएपछि पन्जाब गएर बस्नुभयो मेरै भाइहरूसित साथमा एक वर्षसम्म एउटै रुममा कोठामा। त्यसपछि यताउति नोकरी लाउँदा लाउँदा वरपर गर्दा गर्दै छोडिदिएर हिँड्नुभयो।
अब त्यहाँबाट छोडिदिएर ल यहाँ त हुनुहुन्न भिनाजु त अमृतसरमा जानुभयो दिदी भन्ने उताबाट फोन आयो। अनि त्यसपछि त्यतिखेर यति धेरै फोनको सुविधा नि थिएन सर। अनि अमृतसर जानुभयो। अनि त्यसपछि गएको पछि नि एक वर्ष, लगभग एक वर्षसम्म त यस्तो ठाउँमा छ अरे, त्यतिखेर फोन थिएन, रेको कुरा मात्रै आयो। रेको हुँदा हुँदै फल्ना ठाउँ फल्ना नोकरी छोडेर अर्को ठाउँ गयो, अर्को ठाउँ गयो, अर्को ठाउँ भन्दा रेको कुरा पनि हराउनै छोड्यो, पत्तै लाग्न छोड्यो सर, छोड्यो।
छोडो है, पैसा पठाउनुहुन्थ्यो?
त्यति बेला त नै पैसा चिठी फोन केही पनि थिएन सर,
गएदेखि उहाँले सुको पैसा पनि पठाउनु भएन, हराएको हराइ हुनुभयो,
पठाउनु भएन। हजुर। त्यसभन्दा पहिला इन्डिया जाने आउने बस्ने गरिरहेको मान्छे हस्पिटलमा नोकरी राम्रो एकाउन्टमा गर्ने, पैसा पठाउने, छोराछोरीको यस बाबुको छैतीमा पनि बहुत खुसी भएर बुवाआमाले जति लागेको खर्च गर्नु भनेर पठाउने एकदमै राम्रो थियो सर। त्यस बिचमा आएर गएको, त्यसपछि एक वर्षसम्म छ रेको कुरा भयो, रेको कुरा पनि हरायो, पत्तै भएन, यहाँ छ उहाँ छ केही भएन। अनि कति इन्डियाबाट आउने, पन्जाबबाट आउने, कोही दिल्लीबाट आउने, गाउँघरका छिमेकी दाजुभाइ आफ्ना साथी इष्टमित्र हुन्छन् नि, ल ईश्वरीको फोटा दिनु न हामीले कहीँ देखे पार हामीले पनि उ गर्छौँ भनेर कति धेरै फोटाहरू थियो, बाँड्दा बाँड्दा जसले आउँछ उसलाई मागो दियो, गर्दा गर्दा पनि फोटाहरू नि भ्याइए सर, पत्तै नि लाग्नै छोड्यो, भ्याइए।
फोटो नै भ्याइए।
अब साथीभाइ हुन्छन्, हामी यस्तो ठाउँमा नोकरी गर्छौँ दिनु न त फोटा देखेर चिन्छौँ हामीले उ गर्छौँ भनेर कतिजना आशाले।
श्रीमान भेटिन्छ कि भन्ने आशाले फोटो दिनुभयो, फोटो नै भ्याइए।
हजुर
यो भएको फोटो चाहिँ बाँकी रहेको फोटो हो तपाईँको।
छ सर अलिकति त। अब उहाँ इन्डिया हुँदाखेरि एक्लै घुम्ने, ठाउँ ठाउँमा घुम्दै एक्लै सिङ्गल फोटा खिच्दै ल्याउँदै गर्नुहुन्थ्यो, कति धेरै थिए फोटाहरू त। अनि मैले दिँदा अब भेटिन्छ भनेपछि साथीभाइले मागेपछि किन नदिनु र भनेर दिएँ।
फोटो बाँडेर सकियो तर उहाँ घर फर्किनु भएन है।
नाइ सर।
म्याडम, म सुरुमा होइन म तपाईँको बिहेको प्रसङ्गमा आउँछु।
हजुर।
माइती कहाँ तपाईँको?
माइती मेरो त दाङदेखि बिहा भएको सर यहाँ कपिलवस्तुमा।
ए
पछि मेरो माइतीहरू नि उहाँबाट यतै आउनुभयो कपिलवस्तु, यहीँ जितपुर नन्दनगर भन्ने ठाउँमा हुनुहुन्छ, यहीँ नजिकै हुनुहुन्छ अहिले।
ए नजिकै हुनुहुन्छ।
हजुर।
अनि तपाईँको उमेर कति थियो बिहे गर्दाखेरि?
18 वर्षको थियो सर, भर्खर 17 पुगेर 18मा लागेको थिएँ। 18 भयो, 2 वर्षपछि नानी जन्मी, बिहा भएको 2 वर्षपछि नानी जन्मेको, 2 वर्ष पुगेपछि बाबु जन्मेको, छिटै भएको बच्चाहरू नि।
उहाँ जाँदाखेरि ईश्वरीजी इन्डिया जाँदाखेरि तपाईँको उमेर 24 वर्षको थियो।
हजुर सर, 24।
24 वर्ष भनेको अहिले भर्खर भर्खर विवाह गर्ने उमेर हो।
हजुर हो सर, 24 वर्षकै थिएँ सर त्यतिखेर म।
तपाईँको अब त्यति साह्रो चेतना नआउँदै होइन, 18 वर्ष भनेको अल्लारे बल्लारे उमेर नै हो होइन।
हजुर हजुर हो सर, हो।
विवाह के हो, जिम्मेवारी के हो होइन, सासू ससुरासँगको व्यवहार के हो, घर परिवार कसरी धान्ने भन्ने कुरा तपाईँलाई मेसोर थिएन।
हजुर।
त्यति बेला तपाईँको बिहे भयो, मागेर बिहे भयो
थिएन सर, भयो। हजुर, मागेरै बिहे भएको, लभ म्यारिज होइन सर, होइन।
होइन। त्योभन्दा पहिला श्रीमानलाई कहीँ देख्नु भएको थिएन।
नै कहीँ देखेको थिइनँ सर, जिल्लै छोडेर अब उहाँ दाङ जिल्लामा हो मेरो घर, यो कपिलवस्तुदेखिको मान्छे उहाँ न केही न केही यस्तै सालजनी आफ्नो मान्छेले नातापातामा यस्तो केटी छ भनेर चिनजान भएर माग्न गएर डाइरेक्ट।
सही हो, चिनजान भयो
अनि अझ मैले त बिहै गर्दिनँ, मलाई केटा मन परे होइन भन्दा भन्दै बुवा आमाले एउटै छोरा सम्पत्ति, अब पहिलाको मान्छेको सोच हुने सर, बुवा आमाले एउटै छोरा अंश वंश बाँड्न चुड्न पर्दैन, राम्रो छ, अब दिम के भयो त भनेर सल्लाहले राम्रोसँग।
पर्दैन।
अनि उहाँ नै हेर्न जानुभएको मलाई हाम्रो एउटा दाइ पर्नेसँग, बुवा आमा नन्दहरू थिए, 4 बहिनी दिदीबहिनी हो, कोही जानु भएन। अनि बुवा आमाले आएर सोद्धाखेरि हाम्रो राधा बहिनी जत्तिकै गोरी त्यत्तिकै छ आमा बुवा, त्यही केटीलाई मन परे मलाई बेसरी मैले त्यही केटी पाएँ बिहा गर्छु, नत्र म गर्दिनँ, अझै 7-8 वर्ष इन्डियातिर जान्छु भनेर यति पसन्द गरेर बिहा भएको सर।
श्रीमानले तपाईँलाई यहाँ ल्याउनु, बिहे गरेर ल्याउनुभन्दा पहिला घरमा चाहिँ आएर बहिनी जति नै गोरी छ भने कन्भिन्स गर्नुभयो उहाँले,
हजुर। हजुर, बुवा आमाले सोद्धाखेरि कस्तो लाग्यो केटी, के भयो बाबु तैँले मन पराइस् कि नै भन्दा हाम्रो साइली चाहिँ नन्द हुनुहुन्छ म जति जस्तै, अनि यहाँ बहिनी हाम्रो राधा बहिनी जस्तै छ, मन पर्यो मलाई भनेर तेरो मन पसन्द भयो भने हामीलाई के चाहियो हुन्छ भनेर बुवा आमाले सल्लाह गरेर एक्कासी बुवा त बिहा गर्नको हिसाबमा जानुभएको थियो, ससुरा बुवा।
जान्नुभयो। तपाईँ पढ्दै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर पढ्दै थिएँ सर, मैले 8 क्लासमा पढ्दै थिएँ सर।
कति पढ्नुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो त्यो बेला 18 कक्षामा।
हजुर, हजुर, अलिक थिएन, अलि पछि नाम लेखाइदिनु बुवा आमाले, नत्र 12 क्लास पास गर्ने उमेर हो, तर त्यतिखेर मैले 8मा पढ्दै थिएँ।
त्यति बेला अब अहिलेको जस्तो थिएन, अलि उमेर भएपछि नै एसएलसी दिने गर्थे। पढाइ राम्रै थियो तपाईँको, बिहे भयो।
ठिकै थियो सर, राम्रै थियो।
अब बिहे गरेर र यहाँ दाङबाट कपिलवस्तुमा आउनुभयो, आएको 2 वर्षमा नानी जन्मे।
हजुर हजुर।
बिहा।
अर्को 2 वर्षमा बाबु जन्मियो है।
हजुर, 54 सालमा बिहा भयो सर, 54 साल जेठमा। अब 54 सालमा बिहा भयो, 61 सालदेखि बिछोड भयो। त्यो बिचमा कति साल रह्यो यो सुन्नु, अब 6-7 वर्ष भयो। 6-7 वर्षको बिचमा पनि अब इन्डिया गएर कहिले 1 वर्षको आउने, कहिले 15-16 महिनाको आउने।
ए
अब त्यति बिचमा हामी खासै एकदम रेगुलर त दुई पाइएन सर।
सँगै बस्नै पाउनु भएन त्यसो भए। भनेको श्रीमानको माया कस्तो हुन्छ भन्ने कुरा तपाईँ एकदम कम अनुभव गर्नुभयो।
कम भयो सर अनुभव त।
सँगै घुम्न कहिले पनि कहीँ गएको सम्झना छैन, कुरा याद छ?
छैन छैन सर।
किन मैले यो सोधिरहेको छु भने उहाँले तपाईँलाई हेर्नु भएको छ भने कम्तीमा त्यो कुराको पुनर्ताजगी होस् तपाईँलाई, उहाँलाई त्यो कुरा उहाँले सम्झियोस्।
हजुर हजुर। उहाँ पनि त्यस्तै अब केटाकेटी जस्तै अल्लारे, अब मभन्दा 2 वर्षको फरकमा हो। अब कहीँ घुम्न जाऊँ, अब इन्डियातिर जाने आउने गर्ने के अरे, अब यतातिर खासै कहीँ पनि इन्डिया नै लैजानु भएन। अब यता घुम्न पनि लिएर जानु भएन।
24 वर्षकै उमेरमा श्रीमानले तपाईँलाई छाडेर बेपत्ता हुनुभयो।
हजुर
आज झन्डै 17.5 वर्ष भयो होइन, झन्डै 17.5, 17, 17.5 वर्ष भयो श्रीमान फर्किनु भएन, तर तपाईँ कुरेर बस्नु भएको छ।
भयो सर। हजुर नै फर्किनु भएन। हजुर
उहाँले जहाँ छाड्नु भएको छ तपाईँ त्यहीँ हुनुहुन्छ।
हजुर, म यहीँ नै छु। जहाँ छान्नुभयो त घर अब बुवा हुनुहुन्थ्यो के अरे, ससुरो बुवा बित्नुभयो। अब कमाउने मान्छे नभएपछि अल्टङ पल्टङ अल्टङ पल्टङ जग्गा जमिन बेच्ने घर बेच्ने गरेर चल्दै चल्दै यहाँ आएको। यो साइडको घर नि मेरै हो सर, त्यसलाई नि बेचेर अब यहाँ साइडमा घडेरी थियो, यसमै घर बनाएर सिम्पल घर बनाएर बसौँ। अब कमाउने मान्छे नभएपछि के गर्ने भनेर बस्यो
कसरी बित्यो म्याडम यो 17, 17.5 वर्ष?
सर। अब कसरी बित्यो बित्यो, सानो नानी बाबुहरू भए, अब छोडेर जानु नि कहाँ जानु यिनीहरूले। अब बाबाले छोडे त छोड्यो, अब मैले नै छोडेपछि हजुरबा हजुरआमाले के गर्नु होला, मेरो साथ माया भएन भने बच्चाहरू कुन हालतमा होलान् भन्ने त्यो सोच भयो सर मलाई।
किनभने 24 वर्ष तपाईँ हुनुहुन्थ्यो त्यो बेला।
हजुर
तपाईँ 24 वर्ष हुँदाखेरि त्यो बल्ल विवाह गर्ने उमेर थियो होइन।
हजुर
अहिले मैले सम्झिन्छु कि तपाईँले मेरो धेरै धेरै भिडियोहरू हेर्नुहुन्छ होला होइन।
हजुर।
2-4 वर्ष श्रीमान विदेश हुँदाखेरि श्रीमतीले यहाँ र श्रीमानलाई छाडेर अन्त अरूसँग विवाह गरेर हिँड्ने धेरै महिलाहरू छन् होइन।
त्यो त हजुर
मैले धेरैको त्यस्तो केसहरू गरेँ। तपाईँलाई बिचमा केही त्यस्तो आएन म्याडम?
नै सर, कति नै आएन। अब आफ्नो किस्मत थियो त यहीँ राम्रो थियो।
किन आएन म्याडम तपाईँ?
अब अर्को ठाउँ पनि अब गतिलो नभए दुःख पाइन्छ। बच्चा बच्चीको लागि पनि मैले त्यो सोच गरिनँ। बच्चा बच्चीलाई हेरेपछि भोलि आउला, फेरि यस्तो आशामारी पनि भएन नि सर, कहीँ केही घटना भयो भन्ने। अब एक दिन आउला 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 भन्दा भन्दा दिन प्रतिदिन दिन गयो, बच्चाहरू बढ्दै गए। अब त्यस्तै धेरै वर्ष बित्यो।
कहिले पनि त्यस्तो गलत सोच आएन दिमागमा?
आएन सर गलत सोच।
यिनै दुईटा सन्तानको लागि, सासू र ससुराको लागि अनि तपाईँको श्रीमानको नाममै तपाईँले आफ्नो सिंहको जवानीलाई तपाईँले फालिदिनु भयो।
हजुर हजुर हजुर। अब बच्चाहरूलाई कसरी पढाउने, कसरी हुर्काउने, के गर्ने होला भन्ने सोच आयो। एक्लै हुँदाखेरि कहाँ गएर के हुन्छ भन्ने भयो सर, त्यस्तो अवस्था।
म दर्शकहरू भन्न चाहन्छु, उहाँ म्याडमको यो भिडियो चाहिँ हरेक महिला, प्रत्येक महिला विश्वभरि छरेर बसेका नेपाली महिलाले हेर्नु पर्दछ। उहाँबाट सबैले के न के चिज सिक्नु पर्दछ। उहाँ त एकदमै हृदयको कुनाबाट, हृदयको धेरै गहिरो स्थानबाट म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र म आशा गर्दछु तपाईँको श्रीमान ईश्वरीले
हजुर
यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई नै कुरेर तपाईँले जहाँ छाड्नु भएको थियो त्यही ठाउँमा तपाईँको श्रीमतीले कुरेर बस्नु भएको छ। सायद यो जुनीमा तपाईँले उहाँ जतिको श्रीमती कहिले पनि पाउनुहुने छैन ईश्वरीजी। तपाईँ नको पन्जाब अमृतसरतिरैको माया मोहमा भुल्नुभयो अथवा तपाईँमाथि कुनै घटना भयो, तर तपाईँको नाममा उहाँले सजाएको सिउँदोको सिन्दुर अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी आफै गएर हेरेर मन पराएर विवाह गरेर ल्याएको श्रीमती तपाईँले 6 वर्ष पनि तपाईँले आफ्नो साथमा नराखिकन आफै बेपत्ता हुनुभयो। आज यो बाबु 2 वर्षको थियो, यो बाबु आज 19 वर्षको भयो
हजुर हजुर।
हजुर सर,
है। कतिमा पढ्छ बाबु तिमी?
मैले 12मा सर।
12मा पढ्छ, पढिरहेछौ।
हजुर हजुर, पढिरहेको।
अब तिमी 2 वर्षको थियौ भने चाहिँ तिमीलाई त बाबाको यादै छैन अनुहारै।
नै सर, यादै भन्ने केही छैन। बाबाको माया भने मैले कहिले पाएन।
अब 2 वर्षको अब बच्चा
म्याडम त्यो मलाई त्यो माइक्रोफोन दिनुहोस् न अलिकति, ए दिनुहोस् त, बाबुसँग कुरा सोध्छु, त्यो दिनुहोस् न मलाई है।
हुन्छ।
बाबु भन त
बाबाको माया भनेपछि मैले अब पाउँदै पाएन। अब 2 वर्षको बच्चाले अब कसरी सम्झिने, अब 19 वर्ष पुगिसकेँ। अब हाम्रो लागि सबै भनेको मम्मी, अब हजुरआमा, सब मम्मी हजुरआमाको कारण म यहाँसम्म छु। मम्मीले धेरै दुःख गर्नुभयो हाम्रो लागि।
बेटा, अनि बाबाको फोटोहरू चाहिँ हेर्छ तिमी बेला बेला?
हजुर, समटाइम्स हेर्छु कहिलेकाहीँ।
यो बुवा गएको गएको कि म्याडम तपाईँ जस्तो हो?
अनि सबैले बाबातिर गयो भन्छन्।
खै सर।
ए बाबा जस्तो भयो भन्छन्, मैले फोटो हेर्दाखेरि चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई।
हजुर।
अनि पढाइ राम्रो छ तिम्रो है?
हजुर सर। हजुर, राम्रो छ सर। हजुर।
अनि दिदीको बिहे गरिदिनु भयो यसको बाबुको दिदीको कहिले?
हजुर हजुर, बिहे गर्दै। नानीको अब 2 वर्ष जति हुन्छ, धेरै भएन सर।
उनी 2 वर्षको फरक होइन नानीको भनेपछि
हजुर।
हजुर।
कहाँ टाढै गर्नुभएको छ कि नजिकै?
नै यहीँ रूपन्देहीमा हो।
यहीँ।
नजिकै गर्नुभएको त राम्रो भयो
हजुर,
हजुर।
अब है, आउनु जाने गर्छिन्।
नजिकै छ। हजुर, नजिकै छ, आउनु जाने गर्छन्।
भनेपछि उनलाई चाहिँ अनुहार याद छ?
नानीलाई पनि अब त्यति छैन।
4 वर्षको थिइन् भनेपछि है,
छैन।
भनेपछि उनको बिहे भयो, बुवा आएनन् होइन?
हजुर हजुर।
हजुर।
तपाईँ त नातिनीको धनी पनि हुनुभयो।
हजुर,
के जन्मिएको छ, नाति नातिनी?
नाति।
भर्खर 4 महिनाको भयो, 4-5 महिनाको।
नाति नाति जन्मिएको छ?
हजुर। हजुर।
ए हेर्नुहोस् त, तपाईँ त हजुरआमा पनि बन्नु भइसकेछ।
हजुरआमा पनि भनिसक्यो।
ल ईश्वरीजी तपाईँ हजुरबा बन्नु भइसकेछ, हेर्नु त, तपाईँ त हजुरबा बन्नु भएछ नि। अनि बाबु मान्छे तिम्रो पढाइ त राम्रो छ है, अलि बेसी नि बेटा तिमीलाई आफ्नो बुवाको चाहिँ अलिक धेरै अभाव कति बेला महसुस गर्यो अहिलेसम्म तिमी?
हजुर सर। हजुर, राम्रो छ। हजुर। अभाव अब होइन।
कुनै क्षण हुन्छ नि,
हजुर। अब अभाव त त्यस्तो बा हुन्छ हुन्छ।
अभाव त प्रत्येक क्षणमै अभाव हुन्छ नै होइन, तर अलिक बेसी फिल बाबु।
हुन त फिल त हुन्छ सर होइन, एक्ज्याक्ट भन्छु, तर त्यस्तो फिल पनि झ्याप्प धेरै जसो आउन्न होइन। अब जो मान्छे आफूसँग अलिक क्लोज हुन्छ त्यसको अलि धेरै फिलिङ्स आउँछ नि। अब बाबाको माया भने मैले पाउँदै पाएन, बाबासँग कहिले बस्न नि बसेन, तर याद त आउन त आउँछ समटाइम्स।
मैले भन्न खोजेको बेटा, तिमी नि कुनै कार्यक्रमहरूमा अथवा त्यहाँ मेरो बुवा भइदिएको भए कुनै ठाउँमा कुनै सभामा अथवा कहीँ केही हुँदाखेरि जमघटहरू हुँदाखेरि धेरैको बाबाहरू सँगै हुँदाखेरि होइन, एटलिस्ट मेरो पनि बाबा भइदिएको भए त भन्ने त्यस्तो कति बेला आउनुहुन्छ तिमीलाई?
हजुर। एकदम। जस्तै सर कहिलेकाहीँ स्कुलमा सरहरूले सोद्धा न त्यो तेरो बाबाले के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भन्दा न मेरो बाबा मैले त विदेश हुनुहुन्छ भन्थेँ। कसैसँग पनि आफ्नो बाबाको बारेमा भनेन क्या। अब भनेर पनि के गर्ने हो, अब एक दुई दिनको लागि यस्तो रहेछ उस्तो रहेछ भन्छन्, पछि हाँसो मजाक उडाउँछन्। त्यही भएर मैले भन्दा नि भनेन कसैलाई, लुकाएर राखेँ।
सधैँ लुकाएर राख्यो
अलि आफूसँग अलि नजिकको साथीहरूलाई त भन्न त भन्छु, तर त्यस्तो पब्लिसिटी गरेन
तिमीले कहिले पनि भन्नौ त्यसरी।
नै।
अलिकति हुन्छ नि बाबाको अभाव महसुस भन्न खोजेको चाहिँ चाडपर्वहरूमा।
हजुर। चाडपर्वमा हुन्छ, अनि जस्तै स्कुलमा एनुअल प्रोग्रामहरूमा सबैको बाबाहरू जान्छन्, अनि मेरो बाबा नि भइदिए चाहिँ मसँग हुनुहुन्थ्यो होला, यदि मेरो बाबा भए भएर म अहिले यहाँ हुन्थेन होला, धेरै माया पाउँथेँ, कहाँ कहाँ पढ्थेँ होला, ठुल्ठुलो कलेज।
तर पनि बेटा तिमीलाई मम्मीले बाबाको अभाव महसुस हुन दिनु भएन नि, गर्नु भएन
मस गराउनु भएन, गराउनु भएन। मम्मीले धेरै दुःख गर्नुभयो हाम्रोमा।
है।
हजुर।
तपाईँलाई त म्याडम म जति पनि शब्दले बयान गरे पनि म सक्दिनँ होइन
हजुर। बाबाको ठाउँमा हजुरबा आउनुहुन्थ्यो। अब स्कुलमा कहिलेकाहीँ प्रोग्राममा हजुरबा जानुहुन्थ्यो पहिला। अहिले 7-8 वर्ष भयो बुवा बितेको।
8 वर्ष भयो बुवा बितेको, हजुरबा बितेको।
है। तपाईँलाई चाहिँ नि म्याडम अप्ठ्यारो परेको बेलामा नि मिस त गर्नुहुन्थेन नि धेरै,
हजुर हजुर। त्यो त भइहाल्छ नि सर, अप्ठ्यारो त।
कति बेला अलि बेसी तपाईँलाई चाहिँ सहनै गाह्रो हुन्छ?
सहन त अब कहिलेकाहीँ आपद विपदमा अब आफ्नो घर छोडेर जाँदा, कहीँ जब गर्दा, कहीँ कठिनाइ हुँदाखेरि त भइहाल्छ नि सर। अब कहीँ केही दुःख गरे पनि साथमा भइदिएको भए, दुईजना भएको भए अलि अलग हुन्थ्यो।
जस्तो माघी विवाहमा अलिक बेसी खोलेर कुरा नगर्ने हुन्छन् श्रीमान श्रीमती भन्छन् सुरु सुरुमा, प्रेम विवाह भन्दा माघी विवाहमा तपाईँसँग तपाईँको श्रीमान चाहिँ खुलेर बोल्नुहुन्थ्यो?
हजुर हजुर हजुर। बोल्न त खुलेरै बोल्नुहुन्थ्यो।
जाँदाखेरि उहाँले के भनेर जानुभएको थियो?
जाँदाखेरि ठिकै छ म जान्छु, नानी बाबुहरू दुईवटा मात्रै छन्, बोर्डिङमै पढाउने हो, नानीलाई बाबुलाई भर्ना गरिदिनु, मैले पैसा पठाउँछु भनेर जानुभएको।
बोर्डिङ पढाउनु भयो तपाईँले?
बोर्डिङमा त नानीलाई त्यही बानी पार्न 2-4 महिना बोर्डिङ पठाइयो सर। त्यसपछि त्यतिखेर माओवादीको द्वन्द्वमा प्राइभेट स्कुल बन्द सरकारी हुन्छ भन्ने थियो नि एकचोटि, त्यतिखेर सरकारीमै लेखाइयो। अनि बाबाको गएपछि 5-6 महिनासम्म केही पत्तो अत्तो भएन, पैसा पठाउने केही भएन, कहाँ अब बोर्डिङ गराउने हो भनेर बुवाले हजुरबाले सरकारी स्कुलमा नाम लेखाइदिएर अनि नानीले 1 क्लासदेखि नै पढी +2 पास गरी। अनि +2 पास गरेपछि अहिले चाहिँ 2 वर्ष जति भयो बिहा भयो, 20 वर्षमा बिहा भयो, 20 19.5 वर्षमा। अनि बाबु फेरि त्यति साह्रै बोल्दैन थियो, 2 वर्ष 4 वर्षको हुनसम्म पनि अलिक प्रष्ट रूपमा नबोल्ने। अनि अब सरकारी स्कुलमा त्यति केयर हुन्न, बोर्डिङमै हालिदिउँ राखिदिउँ 2-3 वर्षलाई, त्यसपछि सरकारीमा राखिदिउँ अलिकति केयर हुन्छ उहाँ, टाठो हुन्छ भनेर राखिदिएको सर। अहिले नानीले उसमा पढी, बाबुले त अझै नै प्राइभेटमै 12मै पढ्दैछ।
कसो तपाईँलाई तपाईँको माइतीहरूले नि म्याडम यो बिचमा नि कहिल्यै अब तेरो श्रीमान आउँदैनन् फर्केर, अब आशा पनि छैन, हेर त आफ्नो सोच गर भनेर भन्नुभयो कहिले?
हजुर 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 हजुर। नाइ भन्नु भएन, आमाले त बहुत सम्झाउनुहुन्थ्यो यो बाबुलाई माइत लिएर जाँदा बाबु मामाहरूसित जान्थ्यो कहिलेकाहीँ दुध खान छोडेपछि 3-4 5-6 वर्षको हुँदा। अनि म 1-2 घन्टापछि काम ऊ छ आउँछु बाबु जा भनेर पठाउने। मम्मी कतिखेर आउनुहुन्छ भन्दै हेर्दै गर्छ बाबुले, त दायाँ बायाँ कहीँ नल्याएछ नानी एकदम माया गर्छ छोराले, तँ बिना कस्तो हुन्छ भन्दै सम्झाउनुहुन्थ्यो मम्मीले नि। त्यस्तो भन्नु भएन, कहिल्यै सोच गर्नु भएन त्यस्तो। अब दुईवटा छोराछोरी भए बच्चा, अब यिनीहरूको नि त मुख हेर्नु पऱ्यो, यिनीहरूलाई कसले पढाउँछ कसले हेर्छ, यस्तो सोच त कहिले पनि गर्नु भएन, आएन।
आएन। त बिरामी हुनुहुन्छ अरे तपाईँ, ढाडको बिरामी हो?
हजुर नसाको त्यही,
के भएको म्याडम तपाईँलाई?
अब त्यही नसा सम्बन्धीको रिलको हड्डीको प्रब्लम छ सर।
है, भारी काम गर्नु हुँदैन
हजुर भारी ओजनहरू उठाउन र ज्यादा घोप्टी पर्नु हुँदैन त्यही।
है। अहिले घरमा ससुरा पनि बित्नुभयो, कति भयो बित्नु भएको चाहिँ?
हजुर 8 वर्ष भयो सर।
8 वर्ष पुरा भयो।
8 वर्ष भयो है
हजुर 68 वर्षको उमेरमा बित्नुभयो, 8 वर्ष भयो।
बित्नुभयो। ससुरा बितेपछि त झन् गाह्रो भएर नि घरमा
हजुर गाह्रो त भइहाल्छ नि, घरमा छोरा मान्छे नभएपछि त बुवा हुनुहुन्छ भन्ने आधार थियो। नानी बाबुहरूले नि आफ्नो बाबा नभए पनि हजुरबालाई बा भन्ने कुरा गर्थे, बाबा भन्ने, बाबासितै सुत्ने, बाबासँगै हस्पिटल जाने, कहीँ स्कुल लगेर छोड्न जाने, सब कुरा बाबा नै भन्थे बाबुहरूले। हजुरबालाई नै बाबा आमा, आमा बुवा हुनुभयो, दिदीबहिनी हुनुभयो, दुई बहिनी नन्दहरूको बिहा त पहिले भइसकेको थियो, दुई बहिनी हुनुहुन्थ्यो, दिदीबहिनी आमा बुवा मम्मीको काखमा हाइमा हुर्के नानी बाबुहरूलाई त त्यति कठिनाइ भएन।
है। हुन्छ म्याडम, अब तपाईँलाई चाहिँ म अन्तिममा यही सोध्छु कि यदि तपाईँलाई तपाईँको त्यो निष्ठुरी श्रीमानले होइन, जसले तपाईँलाई जिन्दगीमा माया के हो महसुस गराउन सक्नु भएन होइन, जसले आजसम्म तपाईँलाई अलपत्र पार्नुभयो
हजुर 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 नै सर, अलपत्र भयो, बहुत धोका पनि भयो।
होइन, धोका भयो नि म्याडम, यो
हजुर
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त अब हजुरले हामी घर परिवार सबलाई बिर्सेर माया मारेर बस्नुभयो। हजुर घरको एउटा छोरा सोच्न पर्ने सब कुरामा हजुर कहाँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको यादमा हामी तडपिरहेछौँ। छिटोभन्दा छिटो सम्पर्कमा आउनु, पत्थर जस्तो मन गराएर नबस्नु, छिटो घरमा आउनु, यही भन्न चाहन्छु।
तर तपाईँले त बनाउनु भएको छ नि पत्थर जस्तो मन,
उहाँको भयो पत्थर जस्तो मन त।
त्यसैले त तपाईँ अड्डेर बस्नु भएको छ नि होइन।
हजुर
रुईको जस्तो मन भइदिएको भए तपाईँ चाहिँ रुई फुई उही भने जस्तो हुन्थ्यो।
हजुर
तपाईँ त अडिग भएर चट्टानी अडान लिएर बस्नु भएको छ नि त यो घरमा होइन।
हजुर बस्नै पर्यो, के गर्ने, अरूको देखासेखी गरेर नि भएन। हजुर बिग्रिन त बिग्रिहाल्छन्, अब आफूले छोडे नि गतिलो नभए अर्को ठाउँ हजार ठाउँ गए पनि राम्रो भएन भने त्यस्तै हो। बरु आफ्नो बालबच्चा साथमा भए पार भोलि होइन यही बालबच्चाले हेर्लान् छोराले भन्ने सोच भयो।
अब यही छोरा हो तपाईँ आशा होइन त।
यही हो हजुर, यही छोराको आशा।
यसको अनुहार हेर्दाखेरि तपाईँलाई श्रीमानको हुन्छ नि अनुहार ठ्याक्कै आउँछ होला होइन, छोराको अनुहार ठ्याक्कै मिल्ने भएर।
हजुर
बेटा, अनि अब बाबाले हेरिरहनु भएको छ, के छ तिम्रो म्यासेज बाबालाई?
बाबा होइन अब जहाँ पनि हुनुहुन्छ होइन, सबै हामी सपरिवारले हजुरको आशामै बस्यौँ। चाँडैभन्दा चाँडै होइन सम्पर्कमा आउनु, हजुर जस्तो अवस्थामा पनि हामीले हजुरले अप्नाउँछौँ। मम्मीले अब कहिले पनि बाबाको साथ पाउनु भएन। अब सँगै दुईवटा दम्पति हिँड्नु भन्ने कहिले पनि देखिएन। अब मैले भने बाबाको माया अब अब 1.5-2 वर्षको उमेर कसरी सम्झिने र अझसम्म मैले पाउन सकेन बाबाको माया। अनि आमाको अब एक्लै छोरो, बाबा चार बहिनीको चार बहिनी छोरी एक भाइ छोरा मात्रै हो। अनि आमालाई पनि धेरै दुःख भयो, छोराको आशमा अझै पनि रुनुहुन्छ आमा। मैले हजुर जहाँ पनि हुन्छ जसरी नै चाँडैभन्दा चाँडै आइदिनु होला बाबा भन्छ।
है। अब म आमासँग थोरै कुरा गर्छु है,
सर आमा यहाँ राखेर एकछिन आमा पनि बोल्न खोज्नुभयो
होइन आमासँग कुरा गर्छु, आउनु न आमा यहाँ ल बेटा तिमी अलिक पर जाऊ।
म
यता।
म त बोल
आमा छेउमा बसेर हजुरले सबै सुन्नुभयो।
सुने बाबु,
सुरुमा त नि म तपाईँको बुहारीलाई धेरै धेरै सलाम गर्छु। तपाईँले होइन होइन भन्नु न,
गर्नु पर्यो बा। हो
छोरो गतिलो पाउनु भयो नि तपाईँले,
के गरौँ त बाबु, अरू
तर बुहारी त गतिलो पाउनु भयो हजुरले।
यही पनि निरोगी भए त हुन्थ्यो घर बाबु, निरोगी छैन नि, रूप देखेर भएन। अब सबै आफैले गर्ने हो, बुहारी जरको काम गरेर उचाले बाहिर गर्ने स्थिति हुन्छ। छोरो लापत्ता भइदियो, मैले सुख र सन्तोष पाएँ, फेरि फिर्छ। ए बाबुलाई आजसम्म पढाइछु बाबु, स्कुलमा गएर आँसु बगाएर सरसुता आँसु बगाएर आजसम्म मैले एक पैसा खर्च नगरिकन बोर्डिङमा 12मा पढाइछु मेरो नातिलाई। हेर्नुभयो त सरहरूले, न त कहाँबाट गर्ने हो र बाबु। मैले आइमा केटीहरूलाई ऋण कसैले बताइदिन्नन्। अब बुहारी रोगी, अब म नि 66 वर्ष भइसकेँ, कति धान्ने हो बाबु। पाँच छोराछोरी पाइयो, सुख भने शरीरले पाएन। भोलि आएर छोरो हुर्केला, बुहारी ल्याउँला, नाति नातिना खेलाउँला, बसौँला भन्ने बेलामा छ नि बाबु पीडा मलाई।
छ आमा छ,
रोएर संविधान नहुने बाबु, छातीमा ढाल मारेर लडेर हिँड्न पर्यो छ मलाई। अब बुहारीले धर्म छोडिदिने, यिनी नाति नातिना कसले हेर्ने हो? उसले हाम्रो छोरो भने नि बुहारी भने पनि उही हो।
उयो
अब रोक्स्या बानी भोक्स्या बानी अरूको बुहारी निरोगी देखेर मैले भएन के अरे बाबु, जस्तो भए त मलाई त यही हो नि, एक मुठी पानी ततारिदिने त होइन।
हो नि आमा, हो नि,
यसो दुला छैन भने मैले यहाँ टेक्र उहाँ टेक गराउने, भोलि आएर मर्दाखेरि त यसै गातो पानी खाने कुन बाबु होइन।
हो नि आमा, हो नि, हो नि,
मेरो आमाले, हजुरआमाले, मेरो बुवा थिएन, मेरो मम्मी इन्डिया गएको थियो दबाई गर्न, हामीलाई यस्तो कमी गराई, हाम्रो बुवा छैन, यिनीहरू आउनु त भएन नि बा होइन।
भएन भएन,
यिनी जम्मै सरहरूको सहाराले नातिनीलाई 12 पास गरेर बिहा गर्ने बाबु। नातिनी अहिले 12मा पढ्दैछ, 11मा ए प्लस आएको छ, लाइब्रेरीदेखि फेल भयो होइन। मेरो नातिले गर्ला, बुहारीलाई नरुवाइदियोस्, मेरो छोराले मलाई रुवाइदिएँ, त्यति मलाई धन्यवाद त्यति छ बाबु। मेरो छोरो जहाँ छौ मेरो शिरमा टेकेर तिम्रो जान छोराछोरी आमाको काखा आइदेऊ, तिम्रो बौला जस्तो भए नि एउटा सुको नल्याएर बिहा गरेको भने लिएर आऊ। मेरो नाति नातिना मेरो साथमा छन्, मेरो बुहारी, मेरो छोरो पनि आइदियोस्। भए गरेर खाम्ला, नभए इँटा गारा इँटै थिचेर बालुवै चालेर खाम्ला बाबु। छोरो आउन पर्यो, ईश्वर भगवानको र हजुरको कृपाले मलाई त्यति छ बाबु, अरू मलाई गुनासो छैन। मनको चाहिँ त कहाँ देखिन्छ र बाबु, सकिन्न नि बाबु।
छैन, ठिक हो आमा,
माइत पनि सुख भएन, घर आएर पनि सुख भएन। अब बुढाले अब ती त्यत्रो घर गयो, अब छोरो गएपछि बेच्यो घर हो, आज न जिउ न धन भयो। 7 लाख रुपियाँ ऋण लाथेर पोहोर खेत 15 धुर लगाएर बेचेर बुढाको ऋण तिरेँ बाबु। बस्ने बास पनि हराइसक्नु लाग्यो, कमाउनु गएर गएको छोरो लापत्ता। अब बुहारी इन्डिया गएर बिचरा 5000को जागिर गरेर उसलाई दबाई गरोस्, छोराछोरी पढाओस्, मलाई घर खर्च पठाओस्। मान्छेले आइमाई केटाकेटी भएपछि निचाउँछन् घिचाउँछन् बाबु, बोलिदिने कोही हुन्न।
हो आमा,
तर भगवान्लाई इष्टमित्रले गर्नुभएको छ बाबु, गर्ने सम्म गरे।
हो।
यतासम्म बाबुले पढ्न पाएको छ। मेरो नातिले पनि बोर्डिङ बोर्डिङमा पढ्यो, त्यति परीक्षा फिस तिर्नुपर्छ पेपरको, न त ल्याएन बाबु।
हस् आमा, अब आएँ तपाईँको घरमा होइन।
हजुरलाई तिनी जम्मै उहाँ फेसबुकमा गएर हेर्छु बाबु। त्यति आयो त मेरै छोरो आएदैन, पोहोर त शेरबहादुरको आमासित बात गरेर नगएको बाबु, त्यहाँदेखि मैले पुच्छर छोडी छैन। त्यो उमा गएर हेर्न कि।
हस् आमा, अब यहाँ आएँ, मैले हजुरलाई भेटेँ, अब हजुरको बुहारी भेटेँ होइन, नातिलाई भेट भयो।
हजुर हजुर
मलाई पनि यहाँ आए पछाडि एउटा अर्कै फिल भएको छ आज है।
हजुर हजुर, या यो काउनु कुना छ बाबु, यो बिहा गरेर बसेको छ कि नमर्दियोस् त्यति छ। जौनु बौला जस्तो भएर खुट्टा चप्पल भए नि नलाइकन आए पनि मेरो छोरालाई पाल्छु, अझै 2-4 वर्ष। त्यसो कमाइ मलाई चाहिएन बाबु।
हस्, नमस्कार है।
नमस्कार।
ल म्याडम, राम्रोसँग बस्नु है तपाईँहरू है।
हस् सर।
अब मैले त तपाईँको मुक्त कण्ठ जतिसुकै प्रशंसा गरे पनि कमै हुन्छ। राम्रोसँग यो बाबु छ है, बाबुको मुख हेरेर बस्नु भएको छ, पढाइमा ट्यालेन्ट रहेछ बाबु होइन है त।
हजुर ठिकै छ।
ल नमस्कार है, नमस्कार।